मुलुक संघीय संरचनामा गएसँगै स्थानीय तहमा विकास निर्माणका कामले गति लिएका छन्। फलस्वरूप स्थानीय समुदायको आर्थिक र सामाजिक अवस्थामा धेरै परिवर्तन आएको मान्न सकिन्छ। कर्णाली प्रदेशको राजधानी सुर्खेत जिल्लामा रहेका 16वटा स्थानीय तहहरूमध्ये वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 7 मा पनि स्थानीय तहका जनप्रतिनिधिहरूको आगमन भएपछि नागरिकले सहजता पाएका छन्। पश्चिममा खारखोली, पूर्वमा इत्राम खोला, दक्षिणमा हटलाइन र उत्तरमा वनजंगल क्षेत्र रहेको वीरेन्द्रनगर नगरपालिकाको वडा नम्बर 7, साबिकको वीरेन्द्रनगर 7 र 8 वडा एकीकृत भई वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 7 भएको हो। 1712 घरधुरी मिली बनेको यस वडाको कुल जनसंख्या 7800 रहेको छ। 5.2 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस वडाका 22वटा टोल विकास संस्था रहेका छन्। विगत 5 वर्षमा यस वडाले आर्थिक र सामाजिक विकासको पाटोमा निकै फड्को मारेको देख्न सकिन्छ। जनप्रतिनिधिले निर्वाचनको समयमा गरेका प्रतिबद्धताहरू 75% पूरा भएका छन्।
हामीले जो 5 वर्षको दौरानमा हामी निर्वाचन हुनुभन्दा अगाडि जो हामीले पार्टीको घोषणापत्र अनुसार लगभग लगभग अहिलेसम्ममा हामीले 75% काम हामीले गरिसकेका छौँ। जस्तो नगर अस्पताल भन्ने थियो, नगर अस्पताल पनि स्थापना भइसकेको अवस्था छ। त्यसपछि विकास निर्माण हामीभन्दा अगाडि यो वडा नम्बर 7 को पूर्वाधारको हिसाबमा कुनै पनि पिच तपाईँको 1 किलोमिटर पनि थिएन। अहिले अब लगभग लगभग 8 किलोमिटर जति पिच गरिसकेका छौँ र कोही चाहिँ अब पिच हुने अवस्था पनि छ। इत्राम खोलाको बस्ती असुरक्षित थियो, त्यसमा हामीले तटबन्धन गरेर त्यहाँका जनताहरूलाई सुरक्षित बस्नको लागि व्यवस्था पनि गरेका छौँ। सुकुम्बासी समस्या समाधान आयोगको पनि प्रक्रिया अगाडि बढेको छ। हामीले पार्क बनाएका छौँ, बोरिङ हानेका छौँ र पानी अब अलिकति बजेटको अभाव भएको कारणले हामीले चाहिँ पानी खुवाउन सकेका छैनौँ। पूर्वाधार तयार भइसकेको छ, अब इन्टेक बनाउने तयारीमा हामी लागेका छौँ। पहिलाको हेरेर हामीले 5 वर्षमा धेरै काम गरेका छौँ। जस्तो हामी जिरोमा थियौँ, 20 वर्ष चाहिँ जनयुद्धको बेला अनि भएका अनि भत्ताभुङ्ग भएका संरचनाहरू हामीहरूले न कानुन थियो न केही थियो, हामीले कार्यपालिकाले हामीहरूले ऐन बनाएर हामीहरूले अबको आउने भोलिका दिनमा आउने जनप्रतिनिधिहरूलाई एकदम सजिलो बनाइदिएका छौँ। स्वास्थ्य ऐन बनाएका छौँ, शिक्षा ऐन बनाएका छौँ, सहकारी ऐन बनाएका छौँ, कृषि ऐन बनाएर हामीले पास गरेका छौँ। यस्ता धेरै उद्योगका ऐनहरू बनाएर हामीले पास गरेका छौँ। यस्ता धेरै काम हामीहरूले गरेका छौँ। पूर्वाधारको अब यो साल यो असार मसान्तसम्म हाम्रो यस वडाको पूर्वाधारका कामहरू धेरै लगभग लगभग 80% कामहरू हामीले सम्पन्न गर्ने अवस्थाको बनेको छ।
वडावासीका आधारभूत आवश्यकताभित्र परेका अन्य विकास निर्माणका कामले पनि तीव्रता पाएका छन्। यस वडाले नागरिकको आवश्यकता अनुसार पूर्वाधार विकास, सामाजिक विकासको क्षेत्रलाई उच्च प्राथमिकता दिएर काम गर्ने गरेको छ।
5 वर्ष अगाडि जुन स्थानीय निकायको चुनाव भयो त्यसमा हामी निर्वाचित भएर आइसकेपछि जनताको ठुलो आशा भरोसा भनेको स्थानीय निकायसित नै हुँदो रहेछ। किनभने यो 5 वर्षको विगतको अनुभवमा हेर्दाखेरि उहाँहरूले वडाको सम्पूर्ण विकास निर्माण गर्दाखेरि सङ्घ प्रदेशका प्रतिनिधिहरूलाई नसोधेर सिधै हामी वडाका प्रतिनिधिहरू मार्फतै उहाँहरू आउने, यो ठाउँमा यो गरिदिनु पर्यो, यो ठाउँमा यो गरिदिनु पर्यो भनेर उहाँहरूको भरोसा भनेकै हामीप्रति ठुलो विश्वास र भरोसा छ। उहाँहरूले हामीलाई दिएको 5 वर्षको विश्वास र भरोसा हामीले इमान्दारितापूर्वक कार्यपालिकाबाट जो व्यवस्था भएको छ प्रत्येक वडाहरूलाई दिने बजेट, त्यसलाई हामीले पारदर्शी तरिकाले जनताको घर घर दैलोमा हामीले विकास निर्माण अनि बाटा घाटा कुलेसा सम्पूर्ण पुर्याएका छौँ। जो हामीले जनतालाई दिएका बाचाहरू जहाँसम्म लाग्छ, तपाईँहरूले 5 वर्ष अगाडि यदि यो वडा नम्बर 7 का सम्पूर्ण टोलहरू, हाम्रो यहाँ 22वटा टोल छन्, यी 22वटा टोलमा तपाईँहरू बाटा घाटामा 5 वर्ष अगाडि हिँडेको अनुभव र अहिले हाम्रो कार्यकाल भ्याइँदाखेरिको अनुभव एकचोटि तपाईँहरू सरर घुमिदिनु भयो भने हामीले जनतालाई दिएका बाचा बन्धन कति पुरा गरेका रहेछौँ भन्ने कुरो तपाईँहरूले प्रष्टै स्थलगत हेरेरै थाहा पाउनुहुनेछ। जति नै जे भने पनि विकास निर्माणको काममा सन्तुष्ट हुने पक्ष भनेकै सब पहिलो बाटो नै रहेछ। तपाईँहरू हेर्न सक्नुहुन्थ्यो 5 वर्ष अगाडि यो बाटाहरू जस्तो जिल्ला प्रहरी कार्यालयदेखि पानी टङ्की जाने बाटोमा कति खाल्टाखुल्टी थिए, धमला चोकदेखि शङ्कर चोक जाने बाटोमा कति खाल्टाखुल्टी थिए, त्यसै गरी शङ्कर चोकदेखि पूर्व इतराम खोलातिर जाने बाटोमा कति खाल्टाखुल्टी थिए, तिनै हटलाइन नै हेर्नुहोस् कति खाल्टाखुल्टी थिए। त्यसै गरी जिल्ला प्रशासनको ठाडो बाटो कस्तो थियो हेर्नु, त्यो अहिले कस्तो स्तर उन्नति भएको छ। त्यस्तै गरी कोलिनेकाको तेर्सो बाटो पनि त्यस्तै नाजुक अवस्था थियो, अहिले कस्तो राम्रो भएको छ। यिनीहरू क्रमिक रूपमा हामीले वडा नम्बर 7 ले जनताले आएर प्रत्यक्ष हेरेर देखिने चिजहरू हामीले गरेका छौँ।
वडाध्यक्षको रूपमा ध्रुवकुमार चपाई र उहाँको समूह निर्वाचित भइसकेपछि विगत 5 वर्षको अवधिमा 5 किलोमिटर कालोपत्रे भइसकेको र आफ्नो कार्यकालसम्ममा थप 3 किलोमिटर कालोपत्रे गरिसक्ने वडाध्यक्ष चपाईको योजना छ।
विगत यो 5 वर्षमा विकास चाहिँ राम्रै भएको हो होइन। तपाईँहरू हेर्न सक्नुहुन्छ यो धेरै ठाउँमा बाटो धुलम्मे थियो, अहिले पिच भएर धेरै राम्रो भइसकेको छ। तर मलाई एउटा कुरा भन्न मन लाग्यो, यो कालिन्चोकदेखि माथि आउने बाटो चाहिँ किन पिच भएको छैन भनेर हो। सायद त्यो विवादले होला, मैले पनि सुनेको त्यो समस्या समाधान हुँदैछ अरे। अनि अन्य कुरामा चाहिँ विकास भएको छ। तपाईँ हेर्न सक्नुहुन्छ यो तपाईँको इतराम खोलादेखि पारी चनौटे जाने माथिल्लो बाटो, तल्लो बाटो, त्यसपछि यो किर्तना जाने बाटो धेरै पिच भएको छ।
पहिला पहिला हामीलाई यो बाटोमा धुलो धुवाहरू भएर हामीलाई घर बाहिर बस्न, घरभित्रै पनि धुलो धुवा गएर गाह्रो भएको थियो। अहिले अब बाटो पिच भएर हामीलाई घर बाहिर बस्न, यताउता घुम्न डुल्न सहज भएछ, अहिले सजिलो भएको छ।
यस्तै ओडामा ढलमार्ग र खोलाको तटबन्धलाई पनि प्राथमिकताका साथ सम्पन्न गरिएको छ।
उहाँहरूले आफ्नो भरपुर सक्दो कोसिस चाहिँ गरिराख्नु भएको छ। अब गर्दा गर्दै पनि कतिपय कुराहरू छुट्यो होलान्, तर उहाँहरूले गरेको एउटा उदाहरणीय कामहरूमा मलाई लाग्छ गएको 5 वर्षभित्रमा हाम्रो वडा नम्बर 7 मा जति ठाउँहरूमा रोडलाई व्यवस्थापन गर्नुपर्ने थियो, रोड चौडा हुनुपर्ने थियो, बाटोघाटो पिच हुनुपर्ने थियो, यी सम्पूर्ण कुराहरू चाहिँ अलिकति तीव्र गतिमै भएको मैले देखिराखेको छु। प्लस फेरि हाम्रो नजिकै रहेको इतराम खोलाको तटबन्धनको कुरालाई दिएर पनि सरकार विशेष गम्भीर नै छ, स्थानीय सरकार, उहाँहरूले त्यो काम पनि उदाहरणीय नै गर्नुभएको छ। र विशेष गरेर बाटोघाटो इतराम खोला तटबन्धन एउटा चाहिँ उदाहरणीय काम यो रहिरहेको सरकारले चाहिँ अहिले वडा हाम्रो स्थानीय सरकारले चाहिँ गरेको जस्तो मलाई लाग्दछ।
अब अहिले यो गणतन्त्र आइसकेपछि हैन जनतामा जुन किसिमको अपेक्षा थियो त्यो अपेक्षा अनुसार त गर्न अझै धेरै बाँकी छ हैन। तर पनि यो वडा नम्बर 7 को सन्दर्भमा जे होस् वडा प्रतिनिधिज्यूले समेटेर सबैलाई समेटेर आफ्नो ऊ अनुसार गरेकै जस्तो महसुस भयो हुन्छ हामीलाई। अब अपेक्षा अनुसार त अब जुन त्यत्रो 10-12 वर्षको जनयुद्ध लडेर हैन गणतन्त्र आयो, गणतन्त्रमा चाहिँ त्यत्रो ठुला ठुला उपलब्धिहरू भए तर नारामा भए, तर जनमानसमा त्यो किसिमको अझै फिल आउन चाहिँ बाँकी नै छ हैन। वडा नम्बर 7 को सन्दर्भमा वडा प्रतिनिधिहरूले आफ्नो बलबुताले भ्याएसम्म गरेको आभास हुन्छ हाम्रो तर्फबाट हेर्दा हैन। अझ गर्नुपर्ने त अझै धेरै कुराहरू छ जस्तो लाग्छ।
यस्तै गरी ओडाले सिपमूलक तालिमको आयोजना गरी स्थानीयलाई स्वरोजगार बनाउन अग्रसर देखिएको छ।
हामीले हाम्रो 5 वर्षको कार्यकालमा हामीले लक्षित वर्ग जस्तो दलित, जनजाति, ज्येष्ठ नागरिक, एकल महिला उहाँहरूलाई पनि हामीहरूले अब त्यसपछि युवाहरूलाई पनि हामीहरूले सिपमूलक तालिमहरू 20-22वटा टोलको 18 जना जतिलाई हामीले 3 महिने प्लम्बिङ ट्रेनिङ गराएर उहाँहरू आफ्नो आय आर्जनमा उहाँहरू लाग्नु भएको छ। त्यसै गरी महिलाहरूलाई पनि हामीले सिलाइ कटाईको ट्रेनिङ पनि दिएर एक दुईजनाले अनि पसल पनि गरेर बस्नु भएको छ। त्यसपछि ब्युटी पार्लरको पनि हामीहरूले ट्रेनिङ दिएर उहाँहरू एकजनाले पसल खोलेरै बस्नु भएको छ। ज्येष्ठ नागरिकहरूलाई हामीले सम्मान गरेका छौँ। उहाँहरूलाई न्यानो कपडाले प्रत्येक वर्ष कहिले जकेट कहिले कम्बलहरू त्यस्तो दिएर हामीहरूले ज्येष्ठ नागरिकलाई पनि सम्मान गरेका छौँ। त्यसै गरी एकल महिलाहरूलाई पनि हामीले त्यस्तै गरेर सम्मान गरेका छौँ। अपाङ्ग बालबालिकालाई पनि हामीहरूले सम्मान गरेका छौँ।
हामीले अब अचार बनाउन र चाहिँ निम्किनहरू, जेलीहरू, मिठाईहरू बनाउन पनि सिक्यौँ। हामीलाई चाहिँ तालिमले चाहिँ धेरै फाइदा गर्यो। एउटा फाइदा भनेको के हो, हामीले निःशुल्क सिक्न पायौँ। वडा कार्यालयले चाहिँ हामीलाई चाहिँ यति अपर्च्युनिटी दिनुभयो। हामी अब यो हाम्रो 7 नम्बर वार्डमा 22वटा टोल छौँ। प्रत्येक टोलबाट एउटा एउटा दिदीबहिनीहरूलाई सहभागिता गराएर एक एकजनालाई हामीलाई यो चाहिँ अवसर दिनुभयो। यो चाहिँ साह्रै नै सुवर्ण अवसर भन्नु पऱ्यो। हामीले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब मिक्स अचार बनाउन, हाम्रो चाहिँ फेरि कर्णाली प्रदेशमा प्रशस्त मात्रामा पाइने टिमुरको छोपको अचार सिक्न पायौँ। यो चाहिँ सबभन्दा ठुलो अब हाम्रो उपलब्धि नै भन्नुपर्छ यसलाई।
हामीले एउटा सियोमा धागो हाल्न पनि जान्थेनौँ के, सियोमा धागो हाल्न जान्थेनौँ, मेसिनमा त्यो धागो हाल्न जान्थेनौँ। आफ्नो घरमा भएको थोत्रा मोत्रा कपडा सिलाउनलाई पोको पारेर अर्को ठाउँमा लैजानु पर्थ्यो, त्यो आफै सिलाउन सकियो। आफूले घर लाउने कपडा आफै सिलाउन सकियो। अनि अरू कोही दिदीबहिनीका पनि कपडाहरू सिलाएर दिन सकियो। धेरै प्रभाव, धेरै राम्रो भयो हामीलाई त्यो सिलाइ कटाइ सिकाएर।
महिलाहरूको सिपमूलक कार्यक्रममा भन्नुहुन्छ भने पनि मेरो 7 नम्बरमा मैले दिदीबहिनीहरूको लागि मेरा दिदीबहिनी 7 नम्बरका दिदीबहिनीहरू कोही बेरोजी हुन नपरोस्, कोही पनि आर्थिक अवस्थामा श्रीमानको मात्रै मुख ताकेर बस्न नपरोस्। उहाँहरूले ब्यागहरू बनाउने उहाँहरूको इच्छा थियो, उहाँहरूको माग अनुसार त्यो ब्यागहरू पनि मैले बनाउनमा उहाँहरूलाई सहकार्य गरेँ। र हामीले पनि यो सबै मेरो 7 नम्बरवासी दिदीबहिनी दाजुभाइ अनि बुवा आमा ज्येष्ठ नागरिकको लागि पनि हामीले उहाँहरूलाई पनि वर्षौँ वर्षमा हामीले सम्मान कार्यक्रमहरू राखेका छौँ। स्वयंसेविकाहरूलाई पनि उहाँहरूको लागि पनि हामीले सम्मान कार्यक्रम गऱ्यौँ र बालबालिकाको लागि पनि हामीले यो पोषणयुक्त खानेकुराहरू वितरण गऱ्यौँ। र भर्खरै हामीले अहिले हामी चारजना हामी वडा सदस्य अध्यक्षजीको सहमतमा नगरपालिकाको सहमतमा हामीले जुन यो ज्येष्ठ नागरिकको भवन पनि हामीले निर्माण भर्खरै सम्पन्न गऱ्यौँ। र सम्पूर्ण कुराहरूमा अब कुनै कुनै कुरामा त अब सबैलाई चित्त नबुझाएका पनि हौला, तर पनि हामीले आफ्नो हिसाबबाट आफ्नो तरिकाबाट उहाँहरूको कुनै कुरामा नि चित्त दुखा जस्तो लाग्दैन।
यस्तै सार्वजनिक क्षेत्रमा पनि यस ओडाले ठूलो लगानी गरेको छ। जनप्रतिनिधिकै पहलमा ठाउँ ठाउँमा चौतारा निर्माण, पार्कहरू निर्माण, सार्वजनिक व्यायामस्थल निर्माण गरेको छ।
पूर्वाधार विकासको बाहेक काम त धेरै भएका छन्, तर विकास भन्ने बित्तिकै आम जनमानसमा के पर्दो रहेछ भनेपछि सडक, नाला, सडक पिच गर्ने यिनीहरूलाई नै चाहिँ विशेष गरेर जनताहरूले त्यो भएको देख्यो भने मात्रै विकास भएको देख्दा रहेछन्। तर त्यसबाहेक पनि यस वडाले वीरेन्द्रनगर 7ले यहाँ सार्वजनिक स्थलमा रहेका चौताराहरू, पाटीपौवाहरू पनि निर्माण गर्ने काम गरेको छ। त्यसै गरी धार्मिक र सांस्कृतिक चिजलाई पनि समेटेको छ। जस्तो यही वडामा रहेका शिव मन्दिरहरूलाई पनि यस वडाले विशेष चाहिँ तरिकाले चाहिँ सहयोग गरेको अवस्था हो। त्यसै गरेर यही समुदायमा रहेको एउटा 7 नम्बर वडाभित्र रहेको बराजु मन्दिर छ, जो विशेष गरेर मगर जातिहरूको धार्मिक केन्द्रबिन्दु मानिन्छ त्यसलाई पनि यस वडाले सम्बोधन गरेको छ। र त्यही बराजु मन्दिरबाट यहाँका मगर जातिहरूले पुरानो लोप हुँदै जाने अवस्थामा रहेको मारुनी र सोरठी नृत्यलाई पनि हामीले जगेर्ना गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। यो कला, यो संस्कृति भनेको देशको पहिचान हो, देशको गहना हो भन्ने कुरालाई मध्यनजर राखेर हामीहरूले त्यहाँ पनि उहाँहरूलाई यो जगेर्ना गर्नको लागि हामीले सम्बोधन गरेका थियौँ। त्यसै गरेर अहिलेको वर्तमान अवस्थामा आएर हेर्ने हो भने वडा नम्बर 7 एउटा शारीरिक स्वस्थता रहनको लागि, मानसिक स्वस्थता रहनको लागि एउटा हब पोइन्ट बन्दै गएको छ। जस्तो यही वडा नम्बर 7 को उत्तरी खण्डमा कपासीदेखि माथि र दैलेख जाने जुन रोड छ त्यहाँ बिहान यस वीरेन्द्रनगरभित्रका नजिकका वडाका चाहिँ मान्छेहरू आउने अनि मर्निङ वाक गर्ने, आफूलाई स्वच्छता प्रदान गर्नको लागि मेहनत गर्ने क्रम पनि बहुत नै जारी छ। र त्यसलाई मध्यनजर राखेर हामीले त्यो कपासे ब्यारेकभन्दा तल्लोपट्टि पानी ट्याङ्की नजिक एउटा चाहिँ ओपन फिटनेसको पनि अवधारणा आयो र हामीले त्यो चाहिँ अहिले सुरु गरेका छौँ। त्यहाँ बिहान पख गएर तपाईँ हेर्न सक्नुहुन्छ, यो वडावासी लगायत अन्य छिमेकी वडाका चाहिँ नागरिकहरू आएर, दाजुभाइ दिदीबहिनीहरू आएर आफूलाई स्वतन्त्र रूपमा अनि चाहिँ एक्सर्साइज गर्ने, स्वतन्त्र रूपमा चाहिँ फिटनेस गर्ने र अनि आफूलाई असाध्यै नै तन्दुरुस्ती भएको महसुस गरेर त्यहाँबाट जाने गर्नुहुन्छ। र विशेष गरेर एउटा भन्नै पर्ने कुरा के लाग्यो भन्दाखेरि मलाई एउटा ऐतिहासिक काम पनि भएको छ यहाँ। के हो भन्दाखेरि हामीहरूले यो वडामा आइसकेपछि एउटा राष्ट्रिय नाटक महोत्सवको अवधारणा आयो। यहाँ आइराख्दाखेरि यसै वडामा रहेको संस्था आरङ्ग नेपाल यसको आयोजक थियो र यसलाई सहआयोजकको रूपमा पनि लिन सकिन्छ। किन भन्दाखेरि कर्णाली प्रदेश सरकारले पनि यो राष्ट्रिय राडा नाटक महोत्सव नाम राखेर जुन अगाडि बढाइएको थियो यो असाध्यै नै उदाहरणीय काम भएको छ। 20औं वर्षको अन्तरालपछि एउटा चाहिँ स्थानीय सरकार रूपमा हामीहरू निर्वाचित भएर आइसकेपछि हामीहरूलाई अलिकति कानुन, स्थानीय कानुन बनाउन पनि चाहिँ अलिकति ढिलाइ नै भयो र कानुन बनेर कार्यान्वयन हुने तर्फमा पूर्वाधारका विकासहरू, त्यसपछि गएर सांस्कृतिक विकासहरू अन्य सबै किसिमलाई जोडेर अगाडि बढ्दा बढ्दै विश्वव्यापी रूपमा फैलिएको कोरोनाले पनि धेरै कामहरूमा बाधा गर्यो। अघिल्लोचोटिको 5-6 महिनाको लकडाउन, त्यहाँबाट फेरि दोस्रो चाहिँ चरण फेरि 6-7 महिना, 3-4 महिनाको लकडाउनले गर्दाखेरि हामीहरूले काम अन्तिम अन्तिम टुङ्गोमा, अन्तिम अन्तिम चाहिँ चरणमा पुगेका कामहरूलाई पनि भने जस्तो तरिकाले गर्न पाइएन। र लगभग लगभग यो वडामा भन्ने हो भने अब 80-85% चाहिँ चाहेको काम भएको छ, तर पूर्ण रूपमा सन्तुष्टि छैन। र फेरि पनि अब चाहिँ चुनाव जितेर यही वडाको सेवा गर्ने मौका पाइयो भने बाँकी रहेका अधुरा काम र नयाँ योजनासहित हामीहरू चाहिँ म चाहिँ उपस्थित हुनेछु। अब सन्तुष्टि त कहिले भइन्छ र, त्यही हो।
खास गरी हाम्रो मगर समुदायले यो ठाउँमा यहाँदेखि उत्तरपट्टि 200 मिटरको दूरीमा एउटा बराजु थान भन्ने हाम्रो चाहिँ मन्दिर छ, जसमा हामीले चाहिँ मगर समुदायले 6-6 महिनामा एउटा भेजा भन्ने आफ्नो संस्कार अनुसार त्यहाँ गएर पूजा गर्छौँ। र त्योको साथसाथै लगायत एउटा सबैभन्दा अन्य समुदायले पनि यो देशको एउटा राष्ट्रिय गौरव, सबैले चाहिँ गौरव गर्नुपर्ने एउटा चाहिँ लोप हुँदै गइरहेको मारुनी सोरठी हाम्रो पहिलाका बुढापाकाहरूले यसलाई चाहिँ संरक्षण गर्दै आएको थियो र यो उहाँहरूको चाहिँ अहिले जीवित नभएको हुँदा त्यो लोप हुँदै गएको छ। तर यसलाई हामीले केही गर्नुपर्छ, यसको जगेर्ना गर्नुपर्छ, यसको संरक्षण गर्नुपर्छ, यो वडालाई छुट्टै खालको चाहिँ एउटा इन्द्रेणी समाज बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले मारुनी सोरठी लोप हुँदै गएको मारुनी सोरठीलाई चाहिँ मेरै अहिले कान्छोबा हुनुहुन्छ तेजराम सोती मगर लगायत उहाँको नेतृत्वमा केही बुढाहरू हुनुहुन्छ र मैले पनि केही नेतृत्व लिएर यसलाई चाहिँ हामीले प्रत्येक वर्ष तिहारको बेलामा अथवा सांस्कृतिक कुनै पनि हाम्रो माघे सङ्क्रान्तिको बेलामा अथवा उनी कुनै पनि कार्यक्रममा यस्तै चाहिँ पर्वहरूमा हामीले यो मारुनी सोरठी कार्यक्रमहरूले यसलाई चाहिँ जगेर्ना गर्दै यसको संरक्षण गर्दै आएको छ। र यो बजेटको कुरा गर्दाखेरि अलिकति यसलाई चाहिँ वडाले यसलाई प्रत्येक वर्ष यसलाई चाहिँ केही मध्यनजर गरेर बजेट विनियोजन गर्नुपर्छ। नगरेको त होइन, तर गर्नुभएको छ, तर पनि अझै यसलाई चाहिँ अलिक यसको चाहिँ अभाव खड्किएको छ। र यो खास गरी यो भाषा भनेको सबैको चाहिँ एकदम महत्त्वपूर्ण, आफ्नो जातिको समुदायको महत्त्वपूर्ण भएको हुनाले यो भाषाको कुरा पनि हामीले मगर समुदाय, म एउटा मगर जनजाति भएको हिसाबले पनि यो हामी मगर भाषा बोल्छौँ र राज्यले पनि यसलाई एउटा सङ्घीयता आइसकेपछि यो वडामा विशेष खालको चाहिँ एउटा वडा भएको हुनाले वडाले पनि यसलाई मगर भाषामा मगर चाहिँ जातिको लागि केही न केही भए पनि बजेट चाहिँ विनियोजन गर्नुपर्छ। सकिन्छ भने यो वडाले यहाँको चाहिँ वडामा भएको विद्यालयहरूमा अनिवार्य एउटा चाहिँ मगर भाषाको चाहिँ संरक्षण गर्न सकेमा सबैको चाहिँ एउटा सम्मान हुनेछ।
खास इन्द्रेणी समाज हुनेछ, सङ्घीयताको चाहिँ मूल मर्मअनुसार हुनेछ भन्ने हुँदै जानेछ भन्ने कुरा मैले राख्न चाहन्छु।
वडा नम्बर 7 ले शिक्षाको क्षेत्रलाई पनि उच्च प्राथमिकता दिएर आफ्ना गतिविधिहरूलाई पनि सञ्चालन गर्दै आएको छ। वडामा श्रीकृष्ण संस्कृत तथा साधारण माध्यमिक विद्यालय र नेपाल प्रहरी आवासीय माध्यमिक विद्यालय कर्णाली प्रदेश गरी दुईवटा विद्यालय सञ्चालनमा रहेका छन्। शैक्षिक क्षेत्रको सुधारका लागि वडाले श्रीकृष्ण माविमा भवन निर्माण, खानेपानी व्यवस्थापन, शैक्षिक सामग्री वितरण लगायत छात्रवृत्ति जस्ता कार्यहरूमा निकै सहयोग गर्दै आइरहेको छ।
विशेष गरेर वडा नम्बर 7बाट यस विद्यालयले जुन अपेक्षा गरे अनुसार त उपलब्धि त न्यूनै रूपमा छ, तर अध्यक्षज्यूको भूमिका चाहिँ विद्यालयप्रति सकारात्मकै छ। उहाँले चाहिँ यो समयमा नभए पनि अब केही न केही विद्यालयमा सामान्य रूपमा सहयोग भएको छ। विकास निर्माणको उसमा चाहिँ माग्ने कुराहरूमा पनि उहाँको सहयोगी भूमिका रहेकै छ। यो सबैको साझा पहलबाट यो विद्यालयमा जुन भवनहरू निर्माण हुँदैछ यो सबैको साझा प्रयास हो। विद्यालयको पनि साझा प्रयास हो, विद्यालयको सरहरूको पनि साझा प्रयास हो, व्यवस्थापन समितिको पनि साझा प्रयास हो। प्रयास सबैको साझा भयो भने मात्रै नै विकास निर्माणको कामले पूर्णता पाउँछ भन्ने मेरो विश्वास हो।
सम्पूर्ण शैक्षिक क्षेत्रको सुधार तथा प्रगतिको लागि वडाले गरेको सहयोगका कारण अरूको तुलनामा यस वडाको शिक्षा गुणस्तरीय र अब्बल मानिन्छ, जसका कारण विद्यार्थीको पढाइ लेखाइको अवस्था सन्तोषजनक रहेको छ। कोरोना महामारीका कारण आफूले गरेका प्रतिबद्धतासँगै अरू धेरै बनाइएका योजनाहरू बाँकी रहेको र जनताले चाहेको खण्डमा अझै एक कार्यकाल वडाध्यक्ष भएर बाँकी रहेका कामहरू पूरा गर्ने वडाध्यक्ष चपाईको चाहना रहेको छ।
कोरोनाको हाम्रो ठ्याक्कै पिच गर्ने बेला चाहिँ हामीलाई अघिल्लोचोटि पनि 5-6 महिना अब भनौँ न चैत वैशाख जेठै हो हाम्रो पिच गर्ने समय भनेको, त्यो बेला तयारी अवस्था थिए, त्यो बेला गर्न सकिएन। अर्को साल पनि त्यस्तै भयो, काम गर्न सकिएन। त्यो कारणले हाम्रो चाहिँ यो वडा नम्बर 7 को पूर्वाधारको अब 100% पिच भ्याइन्थ्यो। सबै बाटा कुनै पनि बाटाहरू बाँकी रहन्थेनन्। त्यो पिचको त्यो कोरोनाको कारणले हामीलाई चाहिँ 2 साल ब्याक गर्यो, पछाडि पऱ्यो। अहिले पनि अब हामी हाम्रो कार्यकाल समाप्त हुने बेला हामी 80% हाम्रा वडा नम्बर 7 का बाटाहरू सबै पिच हुन्छन्। टेन्डर भइसकेका छन्, कोही काम सुरु भइरहेछ। पार्टीले टिकट दियो र अब मैले चाहिँ अब एकचोटि मैले अवसर पाएँ भने मैले अब जनताले जो बाँकी रहेका उहाँहरूका कामहरू म आफ्नो फेरि 5 वर्षको कार्यकालमा सम्पूर्ण पुरा गरेर उहाँहरूलाई बाँकी रहन नदिने अवस्था बनाएर मैले चाहिँ जाने छु।
वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 7 मा जनप्रतिनिधि आगमन भएको 5 वर्षको अवधि पूरा हुन लाग्दा स्थानीय स्तरमा देखिएको पूर्वाधार विकासको गतिविधि र नागरिकले स्थानीय सरकारबाट पाइरहेका सेवा सुविधाले परिवर्तनको निकै राम्रो सुरुवात भएको देख्न सकिन्छ। सीमित स्रोत साधन, बजेटको अभाव तथा विभिन्न चुनौतीका बावजुद विकास निर्माणको कामलाई अगाडि बढाइरहेको यो वडाले सञ्चालन गरेका यस्ता गतिविधिले नागरिकलाई स्थानीय सरकारको अनुभूति गराएको छ।